क्लास 9 अप्सनल म्याथ्सको फुल कोर्स र कम्प्लिट एक्सर्साइज सोल्युसनमा चाहिँ आज हामीले यो एक्सर्साइज 2.3 जुन चाहिँ कन्भर्जन अफ ट्रिगोनोमेट्रिक रेसियोसँग रिलेटेड छ, यसको कम्प्लिट एक्सर्साइज आज सल्भ गर्दैछौँ है त। यसमा क्वेसन नम्बर 6 ल क्वेसन नम्बर 11 सम्म रहेछ, यो सबै आज हामीले सल्भ गर्छौँ है। ल अब त्योभन्दा अगाडि चाहिँ मैले सर र के के पढेको थियौँ यसको भिडियो पनि यही च्यानलमा छ, त्यो चाहिँ सर एकचोटि भनिदिन्छु है त। अब कन्भर्जन भनेको चाहिँ एउटा रेसियोबाट अर्को रेसियोमा लाने भइहाल्यो। त्यसपछि यसलाई दुईवटा मेथडबाट गर्न सकिन्छ होइन। एउटा ट्रिगोनोमेट्रिक आइडेन्टिटीहरू जुन चाहिँ यस्तो रेसिप्रोकल रिलेसन, क्वोसेन्ट रिलेसन र पाइथागोरियन रिलेसनहरू, यो सबै फर्मुलाहरू याद भयो नि यो फर्मुलाबाट गर्न सकिन्छ, यो एउटा मेथड। र अर्को मेथड भनेको चाहिँ यो पाइथागोरस थ्योरम युज गरेर पनि हामीले गर्न सक्ने रहेछौँ होइन त। र यो दुइटैको मैले भिडियो बनाइसकेको छु, त्यो चाहिँ एकचोटि हेर्न सक्नुहुन्छ है त। ल अब एक्सर्साइजमै जाउँ। ल अब सुरुमा कन्भर्जन अफ ट्रिगोनोमेट्रिक रेसियो भनेको के हो भनिरहेको छ। यो भनेको चाहिँ converting from one trigonometric ratio to another होइन हो, यही नै हो के त कन्भर्जन अफ ट्रिगोनोमेट्रिक रेसियो भनेको। अब क्वेसन नम्बर 2 बाट हेर्दैछौँ, यो भयो क्वेसन नम्बर 2। ल क्वेसन नम्बर 1 को एन्सर भइसक्यो। अब क्वेसन नम्बर 2 को एमा हेरौँ। ल एमा के दिइरहेछ, convert all trigonometric ratio into cos theta भनिरहेछ। सबैलाई कस थिटामा लेख्ने, कस थिटामा सबैलाई लेख्नु पर्यो। अब सुरुमा साइन थिटा लेखौँ। साइन थिटाको त आइडेन्टिटी हामीलाई थाहा छ होइन, sine square theta plus cos square theta equals 1। त्योबाट यो साइन थिटा निकाल्नु पऱ्यो भने under root 1 minus cos square theta आउँछ होइन। यो भयो साइन थिटा। त्यसपछि सेकेन्डमा कस थिटा त यो पहिल्यै थाहा छ भनेपछि अर्को चाहिँ यो साइन थाहा भइसकेपछि कसेक पनि निकाल्न सक्छ होइन। कसेक थिटा चाहिँ के हुन्छ त 1 बाई साइन थिटा हुन्छ। ल भनेपछि के भयो त 1 बाई साइन थिटा भनेको 1 by under root 1 minus cos square theta हुने भयो होइन। ल त्यसै गरी अब थर्डमा ट्यान थिटा पनि हामीले निकाल्न सक्छौँ होइन। ट्यान थिटा चाहिँ के हुन्छ, sine theta by cos theta. सबैलाई कस थिटाको फर्ममा लेख्नु छ भनेपछि साइन थिटा भनेको यो राखिदिने 1 minus cos square theta divided by cos theta. ल अब यो पनि भयो। त्यसपछि कट थिटा बाँकी रह्यो। कट थिटा चाहिँ के हुन्छ 1 बाई ट्यान थिटा त हो होइन। ट्यान थिटा भनेपछि यसैको रेसिप्रोकल भनेपछि cos theta divided by under root 1 minus cos square theta. त्यसपछि के के भयो, चारवटा भयो, अझै एउटा सेक थिटा होइन। यही हो साइन कस ट्यान अनि कसेक सेक कट होइन। साइन निकालिसकियो, कसेक पनि 1 बाई साइन गरेर ट्यान थिटा भनेको यसको लागि चाहिँ त्यही हामीले जुन आइडेन्टिटिजहरू पढेको थियौँ नि, आइडेन्टिटिजहरूमा एउटा रेसिप्रोकल आइडेन्टिटिजहरू, त्यसपछि सेकेन्डमा क्वोसेन्ट रिलेसन पढेको थियौँ, अनि थर्डमा चाहिँ पाइथागोरियन आइडेन्टिटिजहरू होइन। यति तिनवटामा यसमा कति तिनवटा फर्मुलाहरू र त्योबाट डिराइभ भएका अरू फर्मुलाहरू, यसमा ट्यान थिटा र कट थिटाको भ्यालु फर्मुला र यो पाइथागोरियनमा चाहिँ तिनवटा आइडेन्टिटीहरू होइन, sine square theta plus cos square theta equals 1, अनि अर्को सेक स्क्वायर र ट्यान स्क्वायरवाला, अनि अर्को कसेक र कट स्क्वायरको फर्मुला। ल अब सेक भनेको सिधै 1 बाई कस थिटा भइहाल्यो होइन। भनेपछि सबै के आयो त, यो पनि कस थिटाको फर्ममा, यो पनि कस थिटा मात्रै छ, यसमा पनि कस थिटा मात्रै, यसमा पनि कस थिटा मात्रै, यसमा पनि कस थिटा मात्रै। ल अब क्वेसन नम्बर बीमा जाउँ। ल यसमा चाहिँ के सोधिरहेछ, convert all trigonometric ratios into tan theta, tan alpha. ल सबैलाई ट्यान अल्फाको फर्ममा लेख्नु छ होइन त। ल भनेपछि अब सुरुमा ट्यान अल्फा, ट्यान थाहा छ भने सबभन्दा सजिलो हामीले कट अल्फा भनेको 1 बाई ट्यान अल्फा हुन्छ, यी ट्यान अल्फाको फर्ममा आइसक्यो होइन। त्यसपछि अर्को भनेको सेक अल्फा पनि हामीलाई थाहा छ, आइडेन्टिटी के हुन्छ, sec square alpha minus tan square alpha equals 1। भनेपछि योबाट सेक अल्फा निकाल्नु पऱ्यो भने under root 1 plus tan square alpha गर्दा भइहाल्यो होइन। ल त्यसै गरी अब थर्डमा सेक आइसक्यो, सेक अल्फा आइसक्यो भनेपछि कस अल्फा पनि आइहाल्छ। कस अल्फा भनेको 1 बाई सेक अल्फा हो। ल भनेपछि 1 by under root 1 plus tan square alpha हुने भयो होइन। ल अब सेक अल्फा पनि आयो, कट अल्फा पनि आयो, यो सेक अल्फा छँदैछ।
ल अब साइन अल्फा पनि निकालौँ। साइन अल्फा चाहिँ कसरी आउँछ? ट्यान पनि थाहा छ, कस पनि थाहा छ भनेपछि अब कसरी आउँछ साइन अल्फा? त्यसको लागि चाहिँ यही क्वोसेन्ट रिलेसन हामीलाई थाहा छ नि त। यो भनेको के हुन्छ? Sine alpha into cos alpha भनेपछि साइन अल्फा निकाल्नु छ भने tan alpha into cos alpha गर्दा हुने रहेछ होइन त। Cos alpha into tan alpha भनेको के आयो त? कस अल्फा यो छ इन्टु ट्यान अल्फा। ल अनि कस अल्फा भनेको under root 1 plus tan square alpha, यो भइहाल्यो साइन अल्फा। अनि अर्को लास्टमा कुन बच्यो? छवटा रेसियो हुन्छ टोटल होइन। ट्यान पहिल्यै थाहा छ, कट सेक कस साइन कसेक चाहिँ बच्यो। ल कसेक अल्फा भनेको 1 बाई साइन अल्फा हो, भनेको यसैको reciprocal 1 plus tan square alpha by tan alpha। ल यसरी हामीले सल्भ गर्न सकिहाल्छौँ। त्यसपछि क्वेसन नम्बर सी र डी पनि हेरिहालौँ है त। ल क्वेसन नम्बर सीमा चाहिँ के दिइरहेछ? सेक थिटा दिइरहेको रहेछ। सेक थिटालाई चाहिँ अरू रेसियोहरूमा लानु पर्यो भनेपछि सेक थिटाबाट सबभन्दा सजिलो भनेको के हुन्छ? कस थिटा निकाल्ने पहिला। कस थिटा भनेको 1 बाई सेक थिटा होइन, यही सेक थिटाको फर्ममा आइसक्यो, यही भयो कस थिटा। त्यसपछि अब कस आइसक्यो भनेपछि अब सेक त यहीँ थाहा छ होइन, भनेपछि कस आइसक्यो। अब साइन थिटा पनि निकाल्न सक्छौँ होइन। साइन थिटा चाहिँ कसरी आउँछ त? साइन थिटा भनेको under root 1 minus cos square theta होइन। ल भनेपछि under root 1 minus 1 by sec square theta हुने भयो। अथवा योबाट के आयो त? Sec square theta minus 1 divided by sec square theta। अब यो स्क्वायर छ, अन्डर रुट छ भनेपछि माथि मात्र यो sec square theta minus 1, तल चाहिँ बाई सेक थिटा लेख्नु मिल्यो होइन। ल यसरी साइन थिटा पनि आयो। अब थर्डमा अर्को के चाहिँ निकाल्न मिल्छ? यी साइन आइसकेपछि कसेक त निकाल्न सकिहाल्छ। कसेक भनेको 1 बाई साइन थिटा भनेको ठ्याक्कै यसैको रेसिप्रोकल त हो, भनेको sec theta divided by under root sec square theta minus 1। ल यहाँसम्म आइसक्यो। अब के के बाँकी रह्यो त? दुईवटा, ट्यान र कट। ल ट्यान त सजिलो छ होइन। ट्यान थिटा भनेको के हुन्छ? Under root sec square theta minus 1 होइन, यही हो फर्मुला होइन। कस्तो हुन्थ्यो त यसको? Sec square theta minus tan square theta equals 1 भन्ने फर्मुला हुन्थ्यो नि त। हो यहीबाट अब यो ट्यान स्क्वायर थिटा यता आयो भने sec square theta minus 1 हुने भयो, त्यसैले अन्डर रुट राखेको होइन। आइडेन्टिटीहरू कन्ठ छ भने यो सकिहालिन्छ। त्यसपछि भीमा चाहिँ के आउने भयो त? कट थिटा, जुन भनेको के हुन्छ? 1 बाई टेन थिटा भनेको 1 by under root sec square theta minus 1। ल अब यो टेन थिटा भनेको फेरि के पनि हुन्छ? Sine theta by cos theta। एकचोटि चेक गरौँ त, sine theta by cos theta गऱ्यो नि यही अन्डर रुट यो बच्छ होइन, भनेपछि ठिक छ हामीले गरेको भन्ने यसरी पनि चेक गर्न सकिहाल्छ। ल अब क्वेसन नम्बर डी हेरौँ। ल यसमा चाहिँ कट अल्फा दिएको रहेछ, यसलाई अरू रेसियोहरूमा लिएर जानु पर्यो। कट अल्फा भनेपछि सुरुमा साइन अल्फाबाटै जाउँ। ल साइन अल्फा सिधै निकाल्न सक्छ यो कट अल्फाबाट। कट अल्फा र साइन अल्फावाला आइडेन्टिटी त छैन होइन, भनेपछि यसलाई अहिले सकिँदो रहन्छ। ल कट अल्फाबाट सिधै निकाल्न सक्ने भनेको ट्यान अल्फा हो, जुन भनेको 1 बाई कट अल्फा हुन्छ होइन। ल अनि कट अल्फासँगै रिलेटेड एउटा आइडेन्टिटी छ, cosec square alpha minus cot square alpha equals 1 हो। अब योबाट कसेक अल्फा निकाल्नु पऱ्यो भने के हुन्छ त? निकाल्न सक्ने रहेछ होइन त। कसेक अल्फा भनेको under root 1 plus cot square alpha हुने रहेछ। ल कसेक आइसक्यो, कसेक आइसक्यो भनेपछि साइन अल्फा निकाल्न सकिहाल्छ। 1 बाई कसेक अल्फा भनेको 1 by under root 1 plus cot square alpha हुने भयो। ल भनेपछि एउटा दुईवटा तिनवटा आइसक्यो। अब अर्को चाहिँ कस अल्फा हुन्छ होइन। ल यो कस अल्फा चाहिँ कसरी आउँछ त? क्वोसेन्ट रिलेसन हामीलाई थाहा छ होइन। क्वोसेन्ट रिलेसनमा हामीले कट अल्फा भनेको cos alpha by sine alpha भनेर पढेको थियौँ। भनेपछि कस अल्फा हामीलाई चाहिरहेछ होइन, यही कस अल्फा हामीलाई चाहिएको भनेको cot alpha into sine alpha हुने रहेछ। Cot alpha into sine alpha भनेको के आयो त? Cot alpha into sine alpha under root 1 plus cot square alpha। ल कस पनि आइसक्यो। कस आइसकेपछि अब सेक अल्फा त भन्नै परेन हैन, 1 बाई कस अल्फा भइहाल्यो। यो भनेको under root 1 plus cot square alpha divided by cot alpha आयो। ल यसरी चाहिँ हामीले एउटा कुनै रेसियोलाई चाहिँ अरू रेसियोहरूमा कसरी कन्भर्ट गर्ने भन्दाखेरि ट्रिगोनोमेट्रिक आइडेन्टिटीहरू युज गर्ने है त। ल त्यसपछि अब which of the following is correct when converting cot A into sine A। ल भनेपछि यो कट एलाई चाहिँ साइन ए को फर्ममा लेख्नु पर्यो। ल कट ए भनेको के हो? Cos A by sine A हो। हामीलाई के चाहिरहेछ? यो साइन ए मात्रै चाहिरहेछ, हामीलाई यो कस ए भन्ने चाहिएकै छैन। भनेपछि अब यो कस एलाई पनि साइन एमा कन्भर्ट गर्नु पर्यो। कस ए भनेको के हुन्छ? Under root 1 minus sine square A अनि अपन साइन ए त छँदैछ। भनेपछि यो अप्सन कुन चाहिँ छ त? Under root 1 minus sine square A by sine A भनेको यो क्वेसन नम्बर सी, अप्सन सीमा रहेछ। ल त्यसपछि फोरमा which of the following is correct when converting sec A into cot A हैन, भनेको सेक एलाई चाहिँ अब कट एमा लिएर जानु पर्यो भनेको छ। ल सेक एलाई अब कट एमा कसरी लिएर जाने? सेकलाई कटमा भनेपछि सेकलाई पहिला सेक र कटको डाइरेक्ट रिलेसन त छैन हैन, भनेपछि सेकलाई ट्यानमा लिएर जाउँ ल पहिला। सेकलाई ट्यानमा भनेपछि 1 प्लस ट्यान स्क्वायर ए हुन्छ हैन। ल भनेपछि अब 1 प्लस हामीलाई त कट चाहिरहेछ भनेपछि ट्यान भनेको 1 बाई कट स्क्वायर ए लेख्नु मिल्यो नि त। ल भनेको under root cot square A plus 1 divided by cot square A गरिदिने र यहीबाट चाहिँ के आयो त? माथि चाहिँ under root cot square A plus 1 आउने रहेछ, तल चाहिँ डिभाइडेड बाई कट ए आउने भयो हैन। यो स्क्वायर यो अन्डर रुट गर्दा कट ए। ल यो अप्सन कुनमा छ? Cot square A plus 1 divided by cot A भनेको ए नम्बरमा रहेछ। ल भनेपछि यही भयो हाम्रो करेक्ट एन्सर। ल त्यसपछि अब क्वेसन नम्बर 5 मा छौँ। क्वेसन नम्बर 5 मा ल यो क्वेसनमा चाहिँ के दिइरहेछ? एउटा रेसियोको भ्यालु दिइरहेछ, साइन थिटाको value. What are other trigonometric ratios? अब अदर ट्रिगोनोमेट्रिक रेसियोज भनेको त के के हुन्छ? छवटा रेसियोहरू हो, त्यो मध्ये साइन दिइरहेछ भनेपछि कस थिटा भइहाल्यो, त्यसपछि ट्यान थिटा भइहाल्यो, अनि कसेक थिटा भइहाल्यो, अनि के के हुन्छ त? कस भइसक्यो, कसको रेसिप्रोकल के हुन्छ? सेक थिटा अनि कट थिटा हैन। अदर ट्रिगोनोमेट्रिक रेसियोज भनेको एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, टोटल छवटा हुने हो, एउटा थाहा छ, बाँकी भनेको यो पाँचवटा। त्यसपछि find the values of other trigonometric ratios भनेपछि यही पाँचवटा अरू रेसियोहरूको चाहिँ भ्यालु कति हुन्छ त्यो निकाल्नु पर्यो। ल भनेपछि अब given sine theta is equal to 3/5। ल अब यो क्वेसनको लागि चाहिँ मैले यो एक्जाम्पलहरू गर्दा पनि मैले देखाएको थिएँ हैन, दुईटा मेथडले चाहिँ हामीले गर्न सक्छौँ। त्यो मध्ये फर्स्ट मेथड चाहिँ के हो त? युजिङ ट्रिगोनोमेट्रिक आइडेन्टिटिज हैन, र अनि सेकेन्ड मेथड चाहिँ युजिङ पाइथागोरस थ्योरम। ल अब यो दुईटै मेथडले मैले यो एउटा क्वेसन चाहिँ दुईटै मेथडले गरिदिन्छु हैन, र एक्जाममा यस्तो क्वेसन सोध्यो भने चाहिँ हामीले लगाउने भनेको यही ट्रिगोनोमेट्रिक आइडेन्टिटीहरू युज गरेर नै गर्दा चाहिँ सबैभन्दा राम्रो हुन्छ है त। क्वेसनमा यदि तोकेरै यो पाइथागोरस थ्योरम नै युज गर्नु भनेको छ भने चाहिँ यो गर्ने, यदि केही भनेको छैन भने यो ट्रिगोनोमेट्रिक आइडेन्टिटीलाई युज गर्ने है त। र यो एउटा क्वेसनको लागि चाहिँ मैले यो दुईटै मेथडबाट गर्छु र यसपछिको अरू क्वेसनहरूमा चाहिँ मैले यो एउटा मेथड मात्रै गरिदिन्छु है त। ल अब सुरुमा यसैको यो युजिङ ट्रिगोनोमेट्रिक आइडेन्टिटीबाट गरौँ। ल अब हामीलाई के थाहा छ? साइन थिटा भनेको 3/5 भन्ने यो कुरा थाहा छ भनेपछि अब कस थिटा निकाल्न सकिहाल्छ। कस थिटाको formula under root 1 minus sine square theta भनेको अन्डर रुट 1 माइनस 3/5 को स्क्वायर भनेको under root 1 minus 9/25 भनेको under root 25 minus 9 by 25 under root 16 by 25। Under root 16 भनेको 4, यो भनेको 5 भनेपछि कस थिटाको भ्यालु आयो 4/5 हैन। यो चाहिँ फर्स्ट रेसियो। त्यसपछि ट्यान थिटा पनि निकाल्न सकिहाल्छौँ। ट्यान थिटा के हुन्छ त? Sine theta by cos theta हैन। ल sine theta by cos theta, sine theta 3/5 छ, कस थिटा 4/5 छ, भनेको 3/5। अब यो होल अपनमा छ भनेपछि मल्टिप्लाईमा लेख्यो भने त्यसको रेसिप्रोकल लेखिन्छ हैन। 5 5 काटियो 3/4। त्यसै गरी अब थर्ड रेसियो चाहिँ के हुन्छ? Cosec theta. Cosec भनेको 1 बाई साइन थिटा त हो, भनेको साइन थिटाको रेसिप्रोकल 5/3 हुने भयो। त्यसरी fourth ratio sec theta, sec theta भनेको 1 बाई कस थिटा हो, भनेपछि कसको जुन आछ त्यसैको रेसिप्रोकल हानिदिने यी। र लास्टको चाहिँ कट थिटा भन्ने हुन्छ, कट थिटा भनेको फेरि 1 by tan theta, tan theta आइसकेको छ हैन, यसैको उल्टो भनेको 4/3 लेखिदिने। ल यदि लेख्यो भने ट्रिगोनोमेट्रिक आइडेन्टिटी युज गरेर चाहिँ यसरी हामीले सजिलै फर्मुलाहरू मात्र यो केही आइडेन्टिटीहरू हामीलाई याद हुनु पर्यो हैन। यो रेसिप्रोकल आइडेन्टिटीहरू कुनै चाहिँ यसमा जस्तै योमा हामीले के युज गर्यौँ, यो भनेको क्वोसेन्ट रिलेसन हैन, यो भनेको ट्रिगोनोमेट्रिक आइडेन्टिटिजहरू जुन चाहिँ पाइथागोरियन रिलेसन पनि भन्छ हैन, त्योहरू युज गर्न सकिन्छ। जस्तै sec square theta plus tan square theta, sec square theta minus tan square theta equals 1 हैन। त्यसै गरी cosec square theta minus cot square theta equals 1, अनि यो रिलेसनहरू sine square theta plus cos square theta equals 1 हैन, हो त्यस्तो रिलेसनहरू पनि युज गर्न सकियो। र यो रेसिप्रोकल रिलेसनहरू लगाएको छौँ हामीले यसमा यसमा यसमा, यो सबै रिलेसनहरू चाहिँ याद हुनु पर्यो है त। ल अब यो फर्स्ट मेथड भयो ट्रिगोनोमेट्रिक आइडेन्टिटी हैन। र यसपछि चाहिँ मैले सबै क्वेसनमा यही मेथडबाट गर्छु र यो क्वेसनमा चाहिँ यो एउटा पाइथागोरस थ्योरम युज गरेर पनि ट्राई गरौँ है त। ल दुईमा युजिङ पाइथागोरस रिलेसन अथवा थ्योरम, पाइथागोरस थ्योरम। ल क्वेसनमा के दिएको छ? साइन थिटाको भ्यालु 3/5, 3/5। ल अब साइन थिटा भनेको के हुन्छ? पी बाई एच हो हैन। एउटा राइट एङ्गल ट्रायङ्गल हामी लिइरहेछौँ, यो थिटा हो भने यो पी, यो एच, यो बी हुन्छ हैन। र यसैको अनुसारले छवटा ट्रिगोनोमेट्रिक रेसियोजहरू हुन्छ भनेर हामीले पढिसकेका छौँ। ल यो भनेको पी बाई एच हो भने then P भनेको यो 3 टाइम्स के हुन्छ, एच भनेको चाहिँ 5k हैन। Then using अब पाइथागोरस थ्योरम। ल पाइथागोरस थ्योरम भनेको चाहिँ के हो? P square plus B square equals h square हैन। पी हामीलाई थाहा छ कति, 3k को स्क्वायर प्लस बी निकाल्नु पर्ने छ इक्वल्स एच स्क्वायर भनेको 5k को स्क्वायर। ल 3 3 4 9k square plus B square is equal to 25k square हैन। बी स्क्वायर भनेको यो 25 k square minus 9k square जुन भनेको आउँछ 16k square. ल भनेपछि बी भनेको under root 16k square, therefore B भनेको यो 4 को स्क्वायर हो, के स्क्वायर भनेपछि के बाहिर आउने भयो। ल भनेपछि पी चाहिँ 3k, be चाहिँ 4k र एच चाहिँ 5k आयो हैन। ल यति आइसक्यो, हामीले यो पाइथागोरस थ्योरम लगाएर चाहिँ पी, बी र एच चाहिँ निकालिसक्यौँ हैन त। ल अब चाहिँ हामीले छवटा डिफ्रेन्ट रेसियोहरू निकाल्नुपर्ने भयो। भनेपछि अब फर्स्टमा त साइन थिटा भइहाल्यो, यो त दिएकै छ पनि हैन। साइन कस ट्यान हुन्छ, यो पी बाई एच, यो बी बाई एच, यो चाहिँ पी बाई बी हुन्छ हैन। र अनि अरू रेसियोहरू चाहिँ कसेक, सेक र कट थिटा हुन्छ। ल अनि यसको भ्यालु चाहिँ के हुन्छ, ठ्याक्कै यो साइनको उल्टो हुन्छ भनेपछि एच बाई पी, यो चाहिँ एच बाई बी, यो चाहिँ बी बाई पी हुन्छ। ल P by H, P by H भनेको 5k भनेको 3/5, यही साइन थिटाको भ्यालु 3/5 हैन। अनि cos theta B by H, B by H भनेको 4/5 आयो। त्यसरी tan theta P by B, P यो छ, बी चाहिँ 4k छ भनेपछि 3/4 आयो। 3/5, 4/5 अनि 3/4, यी 4/5 र अनि टेनको चाहिँ 3/4 हैन। अघि पनि यही आएको भनेपछि अब कसेक भनेको चाहिँ H by P, H बाई पी गर्दा चाहिँ 5/3 आयो। अघि पनि कसेकको भ्यालु यही 5/3 नै आएको थियो होइन। ल भनेपछि जुनसुकै मेथडबाट गरे पनि एउटै भ्यालु आउँछ है त। तर हामीले प्रिफर चाहिँ कुन गर्छौँ त, यो ट्रिगोनोमेट्रिक आइडेन्टिटी नै प्रिफर गर्छौँ। किन भन्दा यो ट्रिगोनोमेट्रिक आइडेन्टिटीमा जुन हामीले आइडेन्टिटीहरू यो सबै याद गर्नु मैले भने नि हो, यो कुराहरू चाहिँ पछि प्रुफ डाटाहरूमा र त्यसै गरी अरू क्लास 10 को अथवा 11 12मा पनि सबैमा यही नै युज भइरहेको हुन्छ है त। यो ट्रिगोनोमेट्रिक आइडेन्टिटीहरू याद भयो भने पछिसम्मलाई सजिलो हुन्छ है त। ल त्यसपछि यो सेक भनेको एच बाई बी रहेछ, एच बाई बी भनेको के के काटिहाल्यो 5/4 र त्यसै गरी यो चाहिँ B by P, B by P भनेको 4/3 आयो। ल भनेपछि यसरी हामीले यो पाइथागोरस थ्योरम युज गरेर अथवा चाहिँ ट्रिगोनोमेट्रिक आइडेन्टिटी युज गरेर पनि गर्न सक्छौँ होइन त। क्वेसन नम्बर 5 सम्म हामीले सक्यौँ। अब क्वेसन नम्बर 6 हेरौँ। ओके ल क्वेसन नम्बर एबाट सुरु गरौँ। ल यसमा चाहिँ के दिइरहेछ, tan थिटाको भ्यालु एउटा दिइरहेछ होइन। ल अब tan थिटाबाट सबभन्दा सजिलो भनेको के हुन्छ, कट थिटाको भ्यालु निकाल्ने होइन। कट थिटा भनेको 1 बाई tan theta हुन्छ भनेपछि यही 5/4 हुने भयो होइन। 4/5 छ भने 5/4 हुने भयो कट थिटाको भ्यालु। ल अनि त्यसपछि अब कट थिटा आइसक्यो। अब tan थिटाबाट अर्को निकाल्न सजिलो के हुन्छ, सेक थिटा होइन। सेक थिटा भनेको under root 1 plus tan square theta हुन्छ, भनेको के भयो त under root 1 plus 4/5 को स्क्वायर भनेको under root 1 plus 16/25 भनेको under root 25 plus 16/25 हुने भयो। 16 प्लस 25 भनेको कति हुन्छ त अन्डर रुट 41 होइन, 2 1 3 4 41 अनि अन्डर रुट 25 भनेको 5 भइहाल्यो। ल सेक थिटाको भ्यालु पनि आइसक्यो। अनि अब थर्डमा चाहिँ सेक आइसक्यो भने चाहिँ कस थिटा त सजिलै निकाल्न सकिहाल्छ होइन। भनेको के हुन्छ 1 बाई सेक थिटा हो, भनेको 5 बाई अन्डर रुट 41 आयो होइन। त्यसरी अब अर्को रेसियो भनेको साइन थिटा, साइन थिटा भनेको under root 1 minus cos square theta हुन्छ। ल भनेको अन्डर रुट 1 माइनस यसको स्क्वायर 5 को स्क्वायर 25 अन्डर रुट 41 को 41, under root 41 minus 25 by 41 भनेको के आयो त यो अन्डर रुट 16 बाई 41 भनेको चाहिँ 4 बाई अन्डर रुट 41 आयो होइन। यो भयो साइन थिटा। अथवा यही साइन थिटा हामीले कसरी पनि निकाल्न सक्थ्यौँ त, साइन थिटाको लागि हामीलाई यो थाहा छ नि त quotient relation, tan theta equals sine theta by cos theta भनेको यही साइन थिटा भनेको tan theta into cos theta पनि गर्न मिल्ने रहेछ होइन त, इन्टु कस थिटा हो। यो लाउँदा पनि सेम आउनु पर्यो, यो चाहिँ चेक गर्नको लागि मात्र गरेको है त, कुनै एउटा मेथडबाट निकाल्दा भइहाल्यो। ल tan theta into यो कस थिटा गरौँ त। ल tan theta into cos theta भनेको 5 बाई अन्डर रुट 41, 5 5 काटियो 4 बाई अन्डर रुट 41 नै आएको छ है। भनेपछि यसरी पनि निकाल्न सक्ने भयो होइन त। ल अनि त्यसपछि भीमा चाहिँ के हुन्छ कसेक थिटा, यो भनेको चाहिँ 1 बाई साइन थिटा भइहाल्यो। ल भनेको अन्डर रुट 41 बाई 4। ल सकिहाल्यो होइन। त्यसपछि अब क्वेसन नम्बर बीमा जाउँ। ल यो पनि सेम त्यही नै हो। ल कट थिटा हामीलाई थाहा छ भनेपछि सबभन्दा सजिलो त tan theta निकाल्न भइहाल्यो होइन। फर्स्टमै tan theta निकालिदिउँ, यो भनेको 1 बाई कट थिटा हुन्छ भनेको अन्डर रुट 3 आयो होइन। ल त्यसपछि अब सेकेन्डमा सेक थिटा निकालिदिउँ। सेक थिटा भनेको under root 1 plus tan square theta होइन, भनेको under root 1 plus under root 3 को स्क्वायर भनेको 3, अब अन्डर रुट 4 आयो भनेको 2 आयो होइन। र थर्डमा यी सेक आइसक्यो भनेपछि कस थिटा निकाल्न सकिहाल्छ, 1 बाई सेक थिटा भनेको 1 बाई 2 आयो। अब फोर्थमा कस पनि आइसक्यो, अब साइन निकालौँ। ल साइन थिटा भनेको के हुन्छ, अघि भर्खर पनि भनेको tan theta into cos theta पनि लेख्न मिल्ने रहेछ होइन त। Tan theta into cos theta लेखिदिउँ, tan थिटाको value under root 3 into cos थिटाको 1 by 2 भनेको अन्डर रुट 3 बाई 2 आयो। त्यसरी अब फिफ्थमा चाहिँ कसेक थिटा, यो भनेको 1 बाई साइन थिटा भइहाल्यो भनेको 2 बाई अन्डर रुट 3 आयो नि त यसैको रेसिप्रोकल। ल यो भयो बी नम्बर। अब क्वेसन नम्बर सी पनि हेरिहालौँ। यो छ सीको। ल यसमा चाहिँ अब कस अल्फा दिइरहेछ, कस अल्फा थाहा छ भनेपछि अब साइन अल्फा निकाल्न सकिहाल्छौँ होइन। कस अल्फाबाट साइन अल्फा भनेको under root 1 minus cos square alpha हुन्छ। ल भनेको under root 1 minus 24 by 25 को स्क्वायर गर्नु पऱ्यो। यो गर्दा अन्डर रुट 1 माइनस 24 को स्क्वायर भनेको कति हुन्छ, 24 into 24 into 24, 4 4 jar 16, 4 2 jar 8 1 9 plus अनि यो चाहिँ 4 8 यहाँ 0 भइहाल्यो। ल भनेको चाहिँ 6 7 576, 576 divided by 625 भयो। भनेको under root 625 minus 576 divided by 625 भयो। भनेको चाहिँ अन्डर रुट यो गर्दा 49 आउने रहेछ होइन, 49 आएछ डिभाइडेड बाई 625 भनेको चाहिँ अन्डर रुट 49 भनेको 7, अन्डर रुट 625 भनेको 25। ल साइन अल्फाको भ्यालु पनि आइसक्यो होइन। अब सेकेन्डमा चाहिँ सेक अल्फा निकाल्थ्यौँ। ल सेक भनेको त सिधै 1 बाई कस भइहाल्यो, भनेको 25 बाई 24 भयो। त्यसै गरी अर्को चाहिँ कसेक अल्फा पनि सजिलै निकालिहालिन्छ होइन, 1 बाई साइन अल्फा भइहाल्यो यो भनेको 25 बाई 7 भयो। त्यसै गरी ट्यान अल्फा पनि सजिलै छ, के हो त sine alpha by cos alpha. ल साइन बाई कस कहाँ छ, ए साइन भनेको 7 by 25 whole divided by cos alpha भनेको चाहिँ 24 बाई 25 भनेको 7 बाई 24 आउने भयो होइन। र फिफ्थमा चाहिँ कट अल्फा, कट अल्फा भनेको सिधै 1 बाई टेन अल्फा हानिदियो भनेको 24 बाई 7 भइहाल्यो, यसैको रेसिप्रोकल होइन। ल यसरी क्वेसन नम्बर सी पनि हामीले गऱ्यौँ। अब क्वेसन नम्बर डी हेरौँ। ल अब यो क्वेसनमा चाहिँ यही कसेक ए दिइरहेछ होइन, कसेक ए भनेको अन्डर रुट 2 दिइरहेछ। कसेक भनेको के को उल्टो, साइनको उल्टो, साइनै आइसक्यो 1 बाई रुट 2 आयो होइन, यो साइनै भयो। ल अब साइनै आइसकेपछि अरू पनि हामीले निकाल्न सकिहाल्छौँ। अब कस ए निकाल्न सकिहाल्छौँ। कसरी निकाल्ने त, साइन ए भनेको साइन ए थाहा छ, कस ए भनेको under root 1 minus sine square A भनेको under root 1 minus 1 by 2 हुने भयो होइन, यसको स्क्वायर गर्दा भनेको 2 1 जार 2 minus 1 by 2 under root 1 by 2 भनेको 1 बाई रुट 2 नै आयो। ल कस ए पनि 1 बाई रुट 2 नै आयो। त्यसपछि थर्डमा साइन भइहाल्यो, कस भइहाल्यो, कसको उल्टो सेक ए पनि निकालिदिइहालौँ, 1 बाई कस ए हुन्छ भनेको रुट 2 आयो होइन, यसैको रेसिप्रोकल। त्यसपछि ट्यान ए पनि निकाल्न सकिहाल्छौँ। अब sine A by cos A, sine A पनि 1 बाई रुट 2 छ, कस ए पनि 1 बाई रुट 2 छ भनेको 1 आयो। अनि लास्टमा कट ए, कट ए भनेको सिधै 1 बाई टेन ए लेख्थ्यौँ, यो भनेको 1 बाई 1 1 नै भइहाल्यो। ल यति भएपछि क्वेसन नम्बर डीसम्म हामीले सक्यौँ होइन त, क्वेसन नम्बर 6 को डीसम्म। ल ओके, अब क्वेसन नम्बर 7 मा जाउँ। ल अब क्वेसन नम्बर 7 मा पनि यस्तै टाइपको छ, यी टेन थिटाको भ्यालु दिइरहेछ, साइन थिटा कस थिटाहरू युज भइरहेछ, या कट थिटा या साइन थिटा कस थिटा भन्नाले कुनै एउटा ट्रिगोनोमेट्रिक रेसियोको चाहिँ भ्यालु दिइरहेछ होइन, एउटा ट्रिगोनोमेट्रिक रेसियोको भ्यालु दिइरहेछ। यस्तै टाइपको क्वेसनहरू यहाँ पनि थियो, यी कुनै एउटाको दिइरहेको थियो, अरू रेसियोहरूको भ्यालु निकाल्ने भनेको थियो नि अघि, हो त्यस्तै। अब यो क्वेसनमा चाहिँ अरू ट्रिगोनोमेट्रीको भ्यालु मात्र होइन कि यो अब जस्तै साइन थिटाको भ्यालु निकाल्ने, कस थिटाको भ्यालु निकाल्ने र यसमा अपरेट गरिदिने होइन, त्यति गऱ्यो भने आइहाल्छ। ल हेरौँ, ल पालै पालै हेरौँ ल सबै क्वेसन, क्वेसन नम्बर 7 को पालै पालो हेरौँ है त सबै क्वेसन। ल यसमा चाहिँ given tan theta equals 2 by 3 भनेर दिइरहेछ। टेन थिटाबाट के चाहिँ निकाल्न सजिलो हुन्छ सबभन्दा, कट थिटा होइन, कट थिटा भनेको 1 बाई टेन थिटा। तर यहाँ कट थिटा निकालेर केही काम छ त यसमा?
हामीलाई चाहिएको साइन र कस हो भनेपछि यो ट्यान थिटाबाट डाइरेक्ट साइन र कस त आउँदैन, सेक चाहिँ आउँछ हैन। ल सेक थिटा निकालिदिउँ। सेक थिटा भनेको under root 1 plus tan square theta भनेको under root 1 plus 2 by 3 को स्क्वायर भनेको under root 1 plus 4 by 9 भनेको under root 9 plus 4 whole upon 9 भनेको अन्डर रुट 13 बाई 9। ल भनेपछि सेक थिटाको भ्यालु चाहिँ के आयो त? Under root 13 divided by 3 आयो। ल यो भयो सेक थिटा। सेक थिटा आइसकेपछि अब कस थिटा त निकाल्न सकिहाल्छ, 1 बाई यही सेक थिटा हैन, 1 बाई सेक थिटा भनेको कस थिटा भनेपछि 3 बाई अन्डर रुट 13 आयो कस थिटाको भ्यालु। ल अब कस पनि थाहा छ, ट्यान पनि थाहा छ, साइन थिटा त आइहाल्छ। कसरी आउँछ? यही quotient relation, tan theta equals sine theta by cos theta भन्ने हामीलाई थाहा छ। हामीलाई चाहिएको यो साइन थिटा भनेपछि त्यो भनेको tan theta into cos theta हुने रहेछ। ल tan theta into cos theta भनेको 2 बाई अन्डर रुट 13 आयो होइन त। ल अब साइन थिटा पनि आयो, कस थिटा पनि आयो। अब हामीलाई चाहिएको भ्यालु चाहिँ के को हो त? तर sine theta minus cos theta divided by sine theta plus cos theta. ल sine theta minus cos theta 2 by under root 13 minus 3 by under root 13 whole divided by 2 by under root 13 plus 3 by under root 13 हैन। यो माइनस गर्दा minus 1 by under root 13 भइहाल्यो, whole divided by 5 by under root 13। ल अब यो under root 13 under root 13 काटिहाल्छ, माइनस 1 बाई 5 आइहाल्यो र यही नै हो हाम्रो रिक्वायर्ड एन्सर पनि। त्यसपछि क्वेसन नम्बर बीमा जाउँ। ल यो क्वेसनमा चाहिँ यही कट थिटाको भ्यालु दिएको रहेछ र हामीलाई निकाल्नुपर्ने यही साइन निकाल्नु पर्यो, कस निकाल्नु पर्यो। भनेपछि कट थिटाबाट के चाहिँ निकाल्न सजिलो? कसेक स्क्वायर थिटा होइन। यसको आइडेन्टिटी नै थाहा छ हामीलाई, cosec square theta minus cot square theta equals 1 हुन्थ्यो। भनेपछि अब कसेक थिटा भनेको चाहिँ के हुने भयो त? Under root 1 plus cot square theta. ल भनेको under root 1 plus 4 by 3 को स्क्वायर भनेको under root 1 plus 16 by 9। यो भनेको अन्डर रुट यो 9 प्लस 16 एउटै यो अपनमा लेखौँ भनेको के आयो त? अन्डर रुट 25 बाई 9 भनेको 5 बाई 3 भइहाल्यो हैन। यो चाहिँ आयो के को भ्यालु? Cosec theta. ल अब कसेक थिटा थाहा भइसक्यो भनेपछि साइन थिटा त आइहाल्छ, 1 बाई कसेक थिटा भनेको 3 बाई 5 आयो। ल त्यसपछि अब कस थिटा चाहियो। कस थिटा चाहिँ कसरी आउँछ त? यही कट थिटा थाहा छ भने चाहिँ त्यही हाम्रो क्वोसेन्ट रिलेसन के हुन्थ्यो? Cot theta equals cos theta by sine theta भनेपछि कस थिटा चाहिरहेको छ भनेको यो यता गएर मल्टिप्लाई हुने भयो भनेको के हुने रहेछ? Cot theta into sine theta. ल कट थिटाको भ्यालु 4 बाई 3, साइन थिटाको भ्यालु 3 बाई 5, 3 3 काटियो 4 बाई 5 आयो कस थिटाको भ्यालु। त्यसपछि अब हामीलाई भ्यालु निकाल्नु पर्ने चाहिँ के को हो त? 3 sine theta minus 2 cos theta divided by 2 sine theta plus 3 cos theta. ल अब यसको भ्यालु निकालौँ, के हुने भयो त? 3 साइन थिटा भनेको 3 3 4 9 बाई 5 भयो यो, minus 2 cos theta 4 2 4 8 by 5 भयो यो, अनि divided by 2 sine theta भनेको 3 2 4 6 by 5 plus 3 cos theta भनेको 5 3 4 15 बाई 5 भनेको चाहिँ 9 माइनस 1 भनेको 1 बाई 5 चाहिँ माथि, तल चाहिँ 21 बाई 5, यो बाई 5 बाई 5 अथवा 1 बाई 5। अब यो अपनमा छ भने चाहिँ मल्टिप्लाईमा लेख्यो भने यसको रेसिप्रोकल भइहाल्छ, 5 5 काटिन्छ, 1 बाई 21। ल यसरी चाहिँ हामीले यसको भ्यालु पनि निकाल्न सकिहाल्यौँ। त्यसपछि अब क्वेसन नम्बर सी हेरौँ है त। ल अब यो पनि सजिलो छ हैन, यी साइन थिटाको भ्यालु दिइरहेछ, कस थिटा चाहिरहेछ, ट्यान थिटा चाहिरहेछ। कस थिटा त सिधै under root 1 minus sine square theta भइहाल्यो, अनि भ्यालु राखिदिने 1 माइनस 3 बाई 5 को स्क्वायर भनेको 1 माइनस 9 बाई 25 भनेको अन्डर रुट 25 माइनस 9 बाई 25 होइन, एउटैमा लेख्दा 25 माइनस 9 16, अन्डर रुट 16 भनेको 4, अन्डर रुट 25 भनेको 5। ल कस थिटा 4 बाई 5 आइसक्यो। अर्को चाहिँ हामीलाई चाहिएको टेन थिटा हो। यो भनेको के हुन्छ त sine theta by cos theta. ल साइन थिटाको भ्यालु थाहा छ, कस थिटाको भ्यालु चाहिँ 4 बाई 5। ल यहाँ पनि बाई 5 बाई 5 भनेपछि काटिहाल्छ, 3 बाई 4 आउने भयो होइन। ल हामीलाई चाहिएको भ्यालु चाहिँ के को हो फेरि 5 cos theta plus 4 tan theta. 5 into cos theta भनेको 4 by 5 plus 4 tan theta भनेको 3 बाई 4। ल भनेपछि 5 5 काटिहाल्यो, 4 4 काटिहाल्यो, अगाडि 4 बच्यो पछाडि 3 बच्यो, 7 आयो। ल यसको एन्सर। त्यसपछि क्वेसन नम्बर डी र ई पनि गरिहालौँ है त। ल पहिला क्वेसन नम्बर डी चाहिँ हेरिहालौँ। ल यसमा चाहिँ यो कस थिटाको भ्यालु दिया छ, साइन थिटा र कट थिटा चाहिरहेछ भनेपछि ए साइन थिटा भनेको के हुन्छ त under root 1 minus cos square theta हुन्छ होइन, भनेको अन्डर रुट 1 माइनस 4 बाई 5 को स्क्वायर भनेको under root 1 minus 16 by 25, 25 यता जाने भयो, 25 माइनस 16 गर्दा 9 बाई 25 अन्डर रुट भनेको 3 बाई 5 आइहाल्यो होइन। अब यस्तो क्यालकुलेसनहरू त गर्न आइहाल्छ हजुरलाई। ल अनि हामीलाई कट थिटा पनि चाहिरहेछ, कट भनेको कस बाई साइन हो। ल अब cos theta 4 by 5 sine theta चाहिँ 3 बाई 5 भनेपछि यो के आयो त 4 बाई 3 आयो कट थिटा चाहिँ होइन। ल अब चाहिँ यो भ्यालु निकाल्नु पर्यो भनेको 5 sine theta plus 3 cot theta निकाल्नु पर्ने। 5 इन्टु साइन थिटा भनेको 3 by 5 plus 3 cot theta भनेको 4 बाई 3। ल अब यसमा क्यान्सल आउट के के हुन्छ, यो 5 5 छ 3 3 भनेपछि 3 प्लस 4 यसको पनि एन्सर 7 नै आयो। ल अब यहीसँग रिलेटेड अर्को एउटा क्वेसन छ लास्टको, यो पनि गरिहालौँ है त। के दिया रहेछ, कट थिटाको भ्यालु दिइरहेछ, कस र ट्यान निकाल्नुपर्ने छ। ट्यान त आइहाल्छ, 1 बाई के हुन्छ त ट्यान भनेको 1 बाई कट थिटा हो, भनेको 5 बाई 12 आयो। ल ट्यान आइसक्यो। अब कस चाहिँ कसरी निकाल्ने त भन्ने कुरा आयो होइन। कस भनेको कसको लागि अब कि साइन चाहियो, साइन त अब योबाट आउँदैन भनेपछि सेक चाहिँ आउन सक्छ होइन, सेक थिटाको उल्टो हो, सेक चाहिँ ट्यानबाट आउँछ नि त सेक, भनेपछि अब सेक थिटा निकालौँ। ल त्यसो भए सेक थिटा भनेको under root 1 plus tan square theta हो नि त। ल भनेपछि under root 1 plus 5 by 12 को स्क्वायर भनेको के आयो त under root 1 plus 25 by 12 को स्क्वायर भनेको 144 भनेको 144 एउटै अपनमा लेखौँ होइन, 144 भनेको के आयो त 144 प्लस 25 गर्दा 169 बाई 144 होइन। देयरफोर यो सेक थिटाको भ्यालु भनेको अन्डर रुट 169 भनेको 13 हो, अन्डर रुट 144 भनेको 12 हो, भनेपछि सेक थिटाको भ्यालु आइसक्यो। Then cos theta कति त भन्न सकिहाल्छौँ अब 1 by sec theta 12 by 13 आयो नि त कस थिटा। सो अब हामीलाई चाहिएको के हो त 13 cos theta plus 24 tan theta. ल भनेको के आयो त अब 13 इन्टु कस थिटाको भ्यालु 12 by 13 plus 24 into tan थिटाको value चाहिँ 5 बाई 12। ल 13 13 काटिहाल्यो, 12 2 जार भनेपछि 12 प्लस 5 2 जार 10 गर्दा 22 आयो यसको एन्सर होइन। क्वेसन नम्बर ईसम्मै हामीले 7 को ईसम्म हामीले सक्यौँ होइन त यहाँसम्म। ल अब क्वेसन नम्बर 8 9 10 11 बाँकी छ, त्यो पनि हेरिहालौँ है त। क्वेसन नम्बर 8 मा जाउँ ल पहिला। क्वेसन नम्बर 8 मा ल क्वेसन चाहिँ यस्तो छ होइन। अब यसमा केही पनि गाह्रै छैन यसमा, किन भन्दा यसमा के के दिइरहेछ, कस ए को भ्यालु दिइरहेछ, साइन बी को भ्यालु दिइरहेछ होइन। अब यहाँ साइन ए कस बी यो कस ए त थाहा छ, अब साइन ए हामीलाई थाहा छैन भनेपछि साइन ए निकाल्नु पर्यो एउटा हैन, साइन ए निकाल्नु पर्यो। त्यसै गरी कस बी, साइन बी दिएको छ, कस बी निकाल्नु पर्यो, अर्को कस बी पनि निकाल्नु पर्ने रहेछ। त्यस्तै अरू क्वेसनहरूमा पनि यसमा पनि cos A cos B, cos A थाहा छ, कस बी निकाल्नु पर्यो। यी कस बी त अघि नै निकाल्नु पर्ने भइसक्यो हैन। यो भ्यालुहरू पनि थाहा छ, यो पनि थाहा छ। त्यसै गरी ट्यान ए र ट्यान बी पनि चाहिने रहेछ, ट्यान ए ट्यान बी पनि चाहिने रहेछ हैन त, ट्यान ए र ट्यान बी चाहिने रहेछ। ल भनेपछि अब क्वेसन नम्बर 8 को गिभन कस ए चाहिँ 4/5 दिएको छ र अनि अर्को चाहिँ साइन बी भनेर चाहिँ 12/13 दिएको छ। भनेपछि अब हामीलाई यसमा चाहिँ साइन ए चाहिरहेछ। ल साइन ए निकालिहालौँ। साइन ए भनेको under root 1 minus cos square A हुन्छ हैन, भनेको के हो त अन्डर रुट 1 माइनस 4/5 को स्क्वायर भनेको अन्डर रुट 1 माइनस 16/25 भनेको 25 माइनस 16 गर्दा 9 आउँछ, 9/25लाई अन्डर रुट गर्दा 3/5 आउँछ है त। यो सिम्प्लिफाई त गर्न सकिहाल्नुहुन्छ मजाले। र साइन ए अनि ट्यान ए पनि चाहिरहेछ। ट्यान ए भनेको चाहिँ sine A by cos A हुन्छ हैन, sine A by cos A. Sine A भनेको 3/5, कस ए भनेको 4/5 भनेपछि 3/4 आइहाल्यो ट्यान ए हैन। ल त्यसपछि अब योबाट चाहिँ के आउँछ त साइन बी हामीलाई थाहा छ, यी कस बी निकाल्नु पर्यो। कस बी भनेको under root 1 minus sine square B हो, भनेको अन्डर रुट 1 माइनस 12 को स्क्वायर 144, 13 को square 169, under root 169 minus 144 divided by 169 भनेको अन्डर रुट यो घटाउँदा कति आउँछ त 25 नै आउँछ। ल 25/169 भनेको चाहिँ 5/13 आउँछ हैन, किन भन्दा 13 को स्क्वायर 169 हो। ल त्यो भइसकेपछि अब टेन बी पनि निकाल्न सकिहाल्छौँ, sine B by cos B हैन। ल साइन बी भनेको 12/13 divided by cos B भनेको चाहिँ 5/13, दुईटै अपन 13 छ, काटिहाल्छ, 12/5 आयो। ल भनेपछि यी हामीलाई यहाँ अननोन जति सबै हामीले निकालिसक्यौँ होइन त, अननोन जति सबै हामीले निकालिसक्यौँ। अब चाहिँ यो यिनीहरूको भ्यालुहरू निकालौँ है त। ल अब के के को भ्यालु के के छ एकचोटि मैले सर लेखिदिन्छु है त। सुरुमा साइन ए हामीलाई चाहिरहेछ, अनि त्यसपछि साइन ए कस बी को भ्यालु, त्यसरी कस ए को भ्यालु, अनि त्यसपछि कस बी को होइन साइन बी को भ्यालु होइन, साइन बी को भ्यालु, अनि त्यसै गरी ट्यान ए को भ्यालु र ट्यान बी को भ्यालु। ल साइन ए चाहिँ 3/5, sine A 3/5, cos B चाहिँ 5/13, 5/13, अनि कस ए चाहिँ cos A 4/5, sine B चाहिँ 12/13, अनि ट्यान ए र ट्यान बी 3/4 र 12/5, 3/4 12/5। ल यो छवटा भ्यालुहरू हामीले अघि भर्खर निकालिसक्यौँ होइन त। भनेपछि अब यो फर्स्टको चाहिँ के हुन्छ त sine A cos B, sine A into cos B plus cos A sine B, cos A sine B। ल भनेको चाहिँ के आयो त अब यो यसरी यता काट्न मिल्दैन होइन, भनेपछि यता पनि नकाटौँ। 5 3 जार 15 plus 12 4 jar 48 divided by 13 into 5, यहाँ पनि 13 इन्टु 5 65 भनेको यो एड गर्दा कति आउँछ त 63/65 आयो। ल यही नै भयो ए नम्बरको एन्सर होइन। त्यसै गरी बी नम्बरमा जाउँ। ल cos A cos B, cos A को भ्यालु 4/5, कस बी को value 5/13 plus sine A sine B, sine A 3/5 into sine B चाहिँ 12/13 गर्दा चाहिँ यहाँ 13 इन्टु 5 भनेपछि दुइटैको तल 65 नै हो, 5 4 जा 20 प्लस 12 3 जा 36 गर्दा चाहिँ 56/65 आयो बीको हैन। त्यसै गरी अब सी नम्बरमा जाउँ। Sine A cos B, sine A cos B भनेको 5/13 minus cos A sine B, cos A sine B भनेको चाहिँ 12/13 भइहाल्यो। 5 3 जा 15 minus 48 divided by 65 भयो। भनेपछि यो कति आउने भयो त? यो घटाउँदा चाहिँ minus 33 by 65 भयो सी नम्बरको एन्सर हैन। 48बाट 15 घटाउँदा 33, ठिक छ। त्यसपछि अब यसमा cos A cos B, cos A cos B भनेको 4/5 अनि cos B भनेको 5/13 minus sine A sine B, sine A 3/5 छ इन्टु साइन बी चाहिँ 12/13। जस कसरी गर्ने भन्ने त बुझ्नुभयो नि त हैन। 20 माइनस 36/65 गर्दा चाहिँ माइनस 16/65 आयो ल हैन। र त्यसै गरी अब यो ई र एफ को पनि गरिहालौँ ल। अब यसमा जाउँ, tan A plus tan B, tan A भनेको 3/4 प्लस tan B भनेको 12/5 divided by 1 minus tan A tan B, tan A into tan B। ल भनेको यो के आयो त? 5 3 जा 15 प्लस 48 डिभाइडेड बाई 20 चाहिँ माथि आयो, अनि त्यो होल डिभाइडेड बाई 5 4 जा 20 यता माइनस 36/20 हुने भयो। ल बाई 20 बाई 20 भनेपछि दुइटैमा 20 छ, त्यो काटिहाल्छ, माथि 63 आउने भयो, तल चाहिँ माइनस 16 आउने भयो हैन, माइनस 16। ल यो नै भयो ई नम्बरकै एन्सर। त्यसपछि अब एफ नम्बरमा जाउँ, यहाँनिर गरिदिन्छु है त एफको, अलि स्पेस कम भयो या त्यही भएर। ल tan A minus tan B, tan A minus tan B divided by 1 plus tan A tan B, tan A into tan B चाहिँ कति छ त? यो tan हो, tan B चाहिँ 12/5। ल भनेको चाहिँ अब यो 5 3 जा 15 माइनस 48 भइहाल्यो, डिभाइडेड बाई माथि पनि डिभाइड बाई 20 भइहाल्यो, 5 4 जा यो 20 प्लस 36/20 नै भयो। ल भनेपछि यो 20 20 काटिहाल्यो, माथि कति आयो त? माइनस 33 डिभाइडेड बाई 56 आयो हैन। ल यो चाहिँ भयो एफ नम्बरको एन्सर। ल अब यो स्पेस नम्बर अलिकति कन्जस्टेड चाहिँ देखियो हैन, तर कसरी गर्ने भन्ने कुरा त जान्नुभयो नि त हैन। यसमा हामीले के गर्यौँ त? कस ए र साइन बी मात्र थाहा छ हामीलाई। अब यो साइन ए निकाल्यौँ हैन, साइन ए निकाल्यौँ योबाट, र योबाट कस बी निकाल्यौँ, योबाट साइन ए निकाल्यौँ, र अनि दुईटा थाहा भइसकेपछि अब tan ए निकाल्यौँ र tan B निकाल्यौँ, र यही छवटा रेसियोहरूलाई यो जे जे चाहिरहेछ त्यसैको भ्यालुहरूमा राखेर चाहिँ हामीले यो सबैको भ्यालुहरू निकाल्यौँ हैन त। क्वेसन नम्बर 8 को त्यति नै थियो। ल अब क्वेसन नम्बर 9 हेरौँ। ल यो पनि एकदमै सजिलो छ है। ल यसमा given m square plus n square cos A भनेको चाहिँ के दिइरहेछ? M square minus n square हैन। Find the value of cos A। ल कति सजिलो, कस ए भनेको त सिधै के भयो? M square minus n square यहाँ छ, यो मल्टिप्लाईमा छ भनेपछि यता जाँदा डिभाइडमा आउने भयो। ल यही भयो कस ए को भ्यालु। अनि त्यसपछि find the value of sine A and tan A भनिरहेछ। ल कस ए थाहा छ भने साइन ए निकाल्न सकिहाल्छौँ। कसरी त? Under root 1 minus cos square A हुन्छ नि त। ल भनेको under root 1 minus m square minus n square divided by m square plus n स्क्वायरको whole square गर्नु पऱ्यो हैन। ल भनेको अब यो के आयो त? अन्डर रुट, अब यो होल स्क्वायर छ भनेपछि यम स्क्वायर प्लस यन स्क्वायरको यो सेम एलसिएम लिएको है मैले, दुइटैको एलसिएम चाहिँ अब मैले के बनाइदिएँ? यम स्क्वायर प्लस यन स्क्वायरको होल स्क्वायर बनाइदिएँ भने यो 1लाई त्यसैले मैले मल्टिप्लाई गर्नु पऱ्यो हैन। यो जे छ त्यही, यहाँ जे छ त्यसैले यो 1 छ भने त्यसैले मल्टिप्लाई गरेँ। अनि minus m square minus n स्क्वायरको whole square त यहाँ छँदैछ। भनेको चाहिँ के आयो त अब अन्डर रुट यो a plus b whole square minus a minus b whole square, अथवा खोलेरै गरौँ ल, ए स्क्वायर हैन, यो ए जस्तो भयो नि त, यो ए हो भने ए को स्क्वायर भनेको पावर 4 आउँछ, plus 2ab plus b square हैन, अनि माइनस ए स्क्वायर, यो पनि होल स्क्वायरमा छ ए स्क्वायर, अब यसमा ए माइनस बी को होल स्क्वायर हो, यो ए जस्तो भयो यो बी जस्तो भयो, ए स्क्वायर भनेको पावर स्क्वायरको पनि स्क्वायर भनेको पावर 4 आयो नि त, minus 2ab plus b square हैन यति, अनि तल चाहिँ divided by m square plus n स्क्वायरको whole square छ। ल भनेको अन्डर रुट अब यो यम यो के छ यम पावर 4 छ, यहाँ माइनस यम पावर 4 आउने भयो भनेपछि त्यो काटिहाल्यो, यन पावर 4 यहाँ पनि माइनस छ माइनस एन पावर 4 त्यो पनि काटिहाल्यो, भनेपछि 2 m square n square यहाँ छ, अनि यो माइनस माइनस प्लस आउँछ, plus 2 m square n, अथवा ल ब्राकेटै खोलेर लेखिदिउँ ल, 2 m square n square plus n power 4 अनि यो minus m power 4 minus minus plus 2 m square n square अनि माइनस एन पावर 4, यो चाहिँ माथि भयो, अनि यो होल डिभाइडेड बाई यो सबै अन्डर रुट है यम स्क्वायर प्लस एन स्क्वायरको होल स्क्वायर। ल भनेपछि अब under root m power 4 minus n, n power 4 minus n power 4, 2 2 4 m square n square divided by m square plus n स्क्वायरको whole square. ल अब यो स्क्वायर 2 को स्क्वायर हो, 2 बाहिर आयो, यम स्क्वायर एन स्क्वायर भनेपछि यम एन पनि बाहिर आयो, यो स्क्वायर छ भनेपछि m square plus n square पनि बाहिर आयो हैन। देयरफोर साइन ए को भ्यालु यो आयो, साइन ए आइसक्यो। अब ट्यान ए निकाल्नु पर्यो। ट्यान ए भनेको के हो, sine A by cos A. ल भनेको 2 mn divided by m square plus n square whole divided by अब कस ए, कस ए को value m square minus n square by m square plus n square रहेछ। भनेपछि 2 mn divided by m square plus n square, अब यो अपन छ मल्टिप्लाईमा लेख्यो भने त्यसको रेसिप्रोकल चाहिँ आउँछ। ल भनेपछि देयरफोर ट्यान ए भनेको चाहिँ के आयो त, यो र यो काटिहाल्यो, 2 mn divided by m square minus n square. ल यसरी हामीले साइन ए र ट्यान ए चाहिँ निकाल्न सक्यौँ भने त क्वेसन नम्बर 9 मा हेरेर। ल ओके, क्वेसन नम्बर 7 8 9 पनि सक्यौँ। अब क्वेसन नम्बर 10 र 11। ल क्वेसन नम्बर 10 पनि लगभग लगभग अघि गरेकै क्वेसन जस्तो रहेछ होइन। 8 9 10 मा जाउँ। ल ओके, ए नम्बरबाटै हेरौँ। कट बिटाको भ्यालु दिइरहेछ होइन, कट बिटा हामीलाई चाहिरहेछ के त, कस बिटा र साइन बिटा होइन, कस बिटा साइन बिटाहरू। भनेपछि अब कट बिटाबाट सबभन्दा सजिलोसँग निस्किने साइन र कससँग रिलेटेड कुन चाहिँ छ, कसेक बिटा होइन त। कसेक बिटा भनेको under root 1 plus cot beta हुन्छ नि त। ल 1 प्लस कट स्क्वायर बिटा हुन्छ भनेपछि under root 1 plus P square by Q square लेख्नु मिल्यो होइन, P square Q square square छ भन्नुको मतलब यो के आयो त अन्डर रुट, अब यो क्यू, ल क्यू नै लेखौँ अगाडि, यो क्यू यता मल्टिप्लाई हुन्छ भनेपछि Q square plus P square एउटै अपनमा लेख्यो भने यस्तो लेख्न मिल्यो होइन त। ल भनेपछि देयरफोर कसेक बिटा भनेको चाहिँ के आयो त, अब माथि चाहिँ under root P square plus Q square आउने भयो अपन क्यू मात्र। ल अब कसेक आइसक्यो, कसेक आयो भनेपछि अब साइन बिटा भनेको 1 बाई कसेक बिटा हुन्छ भनेपछि यो के भयो त, Q divided by under root P square plus Q square हुने भयो होइन। ल अब कस बिटा, कस बिटा भनेको यही कट बिटावाला क्वोसेन्ट रिलेसन के हुन्छ त, cot beta equals cos beta by sine beta हुन्थ्यो, यो बाई चाहिँ यता लेख्यो भने इन्टु साइन बिटा भइहाल्यो।
ल भनेपछि कट बिटा भनेको P by Q into Q by under root P square plus Q square भनेको के आयो त? क्यू क्यू काटिहाल्यो, P divided by under root P square plus Q square आयो। ल भनेपछि अब हामीलाई कस बिटा पनि थाहा छ, साइन बिटा पनि थाहा छ, अब यो निकाल्न त सकिहाल्छौँ यति चाहिँ हैन। ल एलएचएस के दिइरहेछ त? P cos beta minus Q sine beta divided by P cos beta plus Q sine beta. ल यिनीहरूको भ्यालु निकालौँ। ल पी कस बिटा, यो पी एउटा पी पहिल्यै छ, इन्टु पी गऱ्यो भने P square by under root P square plus Q square हुने भयो, अनि minus Q sine beta, Q एउटा क्यू पहिल्यै छ अनि फेरि इन्टु क्यू गऱ्यो भने Q square by under root P square plus Q square हुने भयो, whole divided by P cos beta P square हुने भयो, P square by under root P square plus Q square अनि plus Q sine beta, Q into Q Q square हुने भयो by under root P square plus Q square. ल माथि एउटै अपनमा लेखौँ, दुईटामा P square plus Q square दुईटैमा छ होइन अन्डर रुट, अनि माथि चाहिँ P square minus Q square छ होल अपन, अनि तलकोहरू लेखौँ P square plus Q square divided by दुईटैमा same छ नि त यी under root P square plus Q square लेख्यौँ। यी अब यो न्युमेरेटरमा पनि अपनमा त्यही छ, डिनोमिनेटरमा पनि अपनमा त्यही छ भनेपछि सिधै काटिदिँदा पनि भयो, divided by P square plus Q square आयो, P square minus Q square by P square plus Q square equals RHS proved. ल यसरी हामीले प्रुभ गर्न सक्ने रहेछौँ होइन त। ल अब क्वेसनमा बी हेरिहालौँ। ओके ल यो एकदमै सजिलो रहेछ यो झन् होइन, किन भन्दा साइन थिटाबाट कस थिटा निकाल्न सकिहाल्छौँ। कसरी? Under root 1 minus sine square theta. किन कस निकालेको? किन भन्दा यो ट्यान छ, ट्यान भनेको sine theta by cos theta हुन्छ। साइन थिटा हामीलाई पहिल्यै थाहा छ, कस थिटा अब निकालौँ। यो भनेको under root 1 minus A square by B square हुने भयो होइन, ए बाई बीको होल स्क्वायर भनेको A square by B square, under root B square minus A square by B square भयो भनेको under root B square minus A square divided by B भयो होइन, यो स्क्वायर थियो अन्डर रुट भनेपछि बी मात्र आयो। ल then tan theta is equal to sine theta by cos theta. ल साइन थिटा भनेको A by B whole upon cos theta भनेको under root B square minus A square by B square. ल भनेपछि ए बाई बी इन्टु लेख्यो भने यो बी स्क्वायर चाहिँ माथि लेख्नु पऱ्यो अनि यो चाहिँ तल होइन। भनेपछि अब के आयो त ए, अनि त्यसपछि यहाँ के छ स्क्वायर, स्क्वायर हो र ए के हो divide by cos theta, cos थिटामा square छैन नि, स्क्वायर होइन है। ल भनेपछि यो पनि स्क्वायर होइन। ल यहाँ पनि बी, यहाँ पनि बी, बी बी काटिहाल्यो, A by under root B square minus A square, therefore tan theta equals यो, र हामीलाई प्रुभ गर्नुपर्ने पनि त्यही हो, भनेपछि प्रुभड। ल अब क्वेसन नम्बर सी गरिहालौँ। ल अब यो क्वेसन नम्बर सीमा चाहिँ के दिइरहेको रहेछ, ट्यान अल्फा दिइरहेछ, योबाट साइन अल्फा चाहिँ निकाल्नुपर्ने रहेछ। ल भनेपछि यो कसरी निस्किन्छ त, साइन अल्फा भनेपछि कि चाहिँ हामीलाई कस अल्फा थाहा हुनु पर्यो अथवा कसेक अल्फा थाहा हुनु पर्यो। भनेपछि यो दुइटै ट्यानबाट डाइरेक्ट त आउँदैन। भनेपछि अब ट्यान अल्फा भनेपछि ट्यान अल्फाबाट सेक अल्फा चाहिँ निकाल्न सक्छ होइन त। सेक अल्फा भनेको under root 1 plus tan square alpha. ल भनेको under root 1 plus 2xy divided by x square minus y स्क्वायरको whole square, यसको मात्र होइन कि यो सबैको होल स्क्वायर होइन। 2xy by x square minus y square भनेकै ट्यान अल्फा हो, त्यसको होल स्क्वायर हाल्नु पऱ्यो। ल भनेपछि equals under root 1 plus यो 4x square y square divided by x square minus y स्क्वायरको whole square. ल under root x square minus y स्क्वायरको whole square हैन, यो सबैलाई मैले एउटै डिनोमिनेटरमा लेखेँ भनेपछि यो वानलाई मल्टिप्लाई हुँदा यो आइहाल्यो, plus 4x square y square. ल अब यो के फर्ममा छ त भन्दा ए माइनस बीको होल स्क्वायर प्लस 4ab जस्तो फर्ममा छैन। यसलाई मैले ए भनिदिएँ एक्स स्क्वायरलाई, यसलाई बी भनिदिएँ भने ए माइनस बीको होल स्क्वायर प्लस 4 यो ए यो बी भनेको ए प्लस बीको होल स्क्वायरमा गयो, भनेको ए प्लस यो बीको होल स्क्वायर, तल चाहिँ के छ एक्स स्क्वायर माइनस वाइ स्क्वायरको होल स्क्वायर छ। ल होल स्क्वायर छ अनि अन्डर रुट छ भनेपछि हटिहाल्यो, माथि यो तल चाहिँ यो आयो हैन। देयरफोर सेक अल्फा भनेको चाहिँ यति आयो, सेकको भ्यालु आयो हामीसँग। ल सेकको भ्यालु आयो, अब साइन चाहिँ कसरी आउँछ त? साइनको लागि कस चाहिने रहेछ हैन, कसको भ्यालु थाहा भयो भने निस्किने रहेछ भनेपछि अब cos alpha 1 by sec alpha भइहाल्यो यो त सिधै x square minus y square हैन। भन्नुको मतलब घुमाइ फिराइ जताबाट हुन्छ हामीले चाहिँ साइन अल्फा ल्याउनु छ। अब डाइरेक्ट फर्मुला छैन हामीसँग ट्यान अल्फालाई साइन अल्फा लान, भनेपछि हामीले सेक अल्फा निकाल्यौँ पहिला, यसको युज गर्छौँ, त्यसपछि त्योबाट कस निकाल्यौँ हैन, यो आयो यति। ल अब कस पनि थाहा छ ट्यान पनि थाहा छ हैन, के के थाहा छ अरे हामीलाई? यो त थाहा छ हैन, equals sine alpha by cos alpha हुन्छ। यो मध्ये हामीलाई के के थाहा छ? ट्यान पनि थाहा छ कस पनि थाहा छ, ट्यान पनि थाहा छ कस पनि थाहा छ, साइन निकाल्नु छ। Then sine alpha is equal to के हुन्छ त? Tan alpha into cos alpha हुन्छ हैन, यहीबाट। ल अब ट्यान अल्फा चाहिँ कति त? 2xy by x square minus y square minus y square into cos alpha x square minus y square by x square plus y square. ल भनेको के आयो त? X square minus y square काटिसक्यो, 2xy by x square plus y square, therefore sine alpha 2xy by x square plus y square, 2xy by proved. ल यसरी चाहिँ हामीले निकाल्न सक्ने रहेछौँ होइन त। जुन कुनै पनि रेसियो, एउटा रेसियो कुनै थाहा छ भने त्योसँग रिलेटेड अरू जुन कुनै रेसियो पनि हामीले निकाल्न सक्ने रहेछौँ होइन त। ओके, क्वेसन नम्बर 11 मात्र बाँकी रह्यो अब होइन। ल यो क्वेसन नम्बर 11 चाहिँ अलिकति रमाइलो छ है, यो गरिहालौँ। ल अब यसमा given 4 cos theta plus 3 sin theta is equal to 5 दिइरहेछ। अब हामीलाई प्रुभ गर्नुपर्ने चाहिँ के छ? Tan theta equals 3/4 भनेर प्रुभ गर्नुपर्ने छ हैन। के चाहिरहेछ हामीलाई? Tan theta. Tan theta, tan theta भनेको के रे? साइन बाई कस हैन। भनेपछि साइन छ हामीसँग, भनेपछि अब यसलाई डिभाइड बाई कस गर्न पाइयो भने त ट्यान थिटा आउने रहेछ हैन, डिभाइड बाई कस। ल त्यसो भए dividing both sides by cos theta गरिदिउँ। ल यो गर्ने बित्तिकै 4 cos theta by cos theta हुने भयो, अनि यसमा पनि 3 sin theta by cos theta equals 5 by cos theta हैन। सबै तिनटै टर्महरू, सबै टर्महरूलाई हामीले कस थिटाले डिभाइड गरिदिएको भनेको 4 प्लस 3 tan theta आयो यो is equal to 5, 1 by cos भनेको सेक थिटा भइहाल्यो। ल अब यो ट्यान र सेकमा आयो हैन, भनेपछि अब ट्यान र सेकमा केही रिलेसन छ? Sec square theta minus tan square theta equals 1 भनेपछि स्क्वायर छ भने चाहिँ हामीले लान मिल्ने रहेछ। सेक स्क्वायर थिटा भनेको 1 प्लस ट्यान स्क्वायर थिटा भनेपछि स्क्वायर छ भने चाहिँ हामीले कन्भर्ट गर्न मिल्ने रहेछ। त्यसो भने अब स्क्वायर पनि गरिदिउँ न, किन बाँकी राख्नु होइन, स्क्वायरिङ बोथ साइड्स। ल अब यो स्क्वायर गरिसकेपछि यसको square is equal to 5 sec थिटाको square. ल भनेपछि अब ए प्लस बीको होल स्क्वायर भनेको ए स्क्वायर भनेको 4 को square 16 plus 2ab, 2 4 jar 8, 3 jar 24 tan theta हुने भयो। 2ab plus b square भनेको 9 टेन स्क्वायर थिटा भयो is equal to 5 को स्क्वायर 25 अनि सेक स्क्वायर थिटा। ल भनेपछि के आयो त 16 plus 24 tan theta plus 9 tan square theta is equal to 25। अब सेक स्क्वायर थिटालाई यो लगाइदिउँ 1 प्लस टेन स्क्वायर थिटा। ल भनेपछि अब 16 plus 24 tan theta plus 9 tan square theta is equal to 25 plus 25 tan square theta आयो। भनेपछि अब यो इक्वेसनमा के छ, सबै टेनको फर्ममा छ होइन, टेन बाहेक अरू कुनै पनि रेसियो युज भएको छैन। भनेपछि अब यसलाई चाहिँ सल्भ गरौँ है त। ल सल्भ कसरी गर्ने, सबैले एकै साइडमा लिएर जाउँ, ल उतै साइडमा लिएर जाउँ। 0 is equal to यो 25 plus 25 tan square theta यो छँदैछ, अब यसलाई माइनस यो पनि उता गयो माइनस, त्यसपछि 24 टेन थिटा पनि उता गयो माइनस, र यो 16 पनि उता गयो। भनेपछि 25 माइनस 9 गर्दा 16 टेन स्क्वायर थिटा होइन, अनि माइनस 24 टेन थिटा र अनि प्लस 9 आयो इक्वल्स 0 होइन। ल अब यो चाहिँ कस्तो फर्ममा आयो त भनेपछि यो कतै होल स्क्वायर फर्ममा त आएन, जस्तै 4 टेन थिटाको स्क्वायर हो यो, a square minus 2ab, 2a भयो, यो ए स्क्वायर राखेँ होइन, यो 4 टेन थिटाको स्क्वायर हो माइनस 2ab, 4 2 जार 8 भयो, 3 बचिरहेको छ इन्टु 3 प्लस ई 9 भनेको ठ्याक्कै 3 को स्क्वायर हो। भनेपछि यो ठ्याक्कै होल स्क्वायरमा आयो होइन, ए माइनस बीको होल स्क्वायर भनेपछि 4 tan theta minus a minus बीको होल स्क्वायर इक्वल्स 0। भन्नुको मतलब 4 tan theta minus 3 equals 0 भयो। भनेपछि टेन थिटाको 4 टेन थिटा भनेको 3, टेन थिटा भनेको चाहिँ 3/4 आयो। हामीले प्रुभ गर्नुपर्ने पनि त्यही थियो, यो 3/4 होइन, भनेपछि प्रुभड। ल भनेपछि टेन थिटा गऱ्यो 3/4, कसरी प्रुभ गऱ्यौँ त, यहाँ हामीले हेर्ने टेन थिटा चाहिरहेछ, साइन छ भनेपछि सबैले अब कसले डिभाइड गरिदिन्छु मैले, यसलाई पनि कसले, र अनि 1 बाई कस गऱ्यो भने सेक आउँछ, सेकलाई सिधै मैले टेनमा कन्भर्ट गर्न सक्दिनँ, त्यही भएर के गरिदिएँ स्क्वायर गरिदिएँ, स्क्वायर गरेपछि सेक स्क्वायर थिटा आयो, त्यो सेक स्क्वायरलाई 1 प्लस टेन स्क्वायर थिटा राखेँ र त्यो राख्ने बित्तिकै चाहिँ अब सबै टेनको फर्ममा आयो होइन। त्यसपछि क्वाड्रेटिक इक्वेसनमा आउँछ, त्यसलाई मैले सल्भ गर्न सकिहाल्छु मजाले होइन। ल अब क्वेसन नम्बर बीमा जाउँ। ल यो भयो क्वेसन नम्बर बी। ल यसमा के दिइरहेछ, 12 sine theta minus 5 cos theta. ल यसलाई मैले एकै साइडमा लिएँ है त, साइन र कसलाई plus 5 sine theta plus 5 cos theta is equal to 13 होइन। ल यो चाहिँ हाम्रो एउटा इक्वेसन छ होइन। अब यसलाई पनि टेन थिटा निकाल्नु छ भने चाहिँ अब के गर्छु त मैले, divided by cos theta divide by cos theta, यसलाई पनि डिभाइड बाई कस थिटा गर्छु। त्यसपछि साइन बाई कस भनेको टेन आइहाल्यो एउटा, कस बाई कस यो 5 मात्र, त्यसपछि 13 यो सेक थिटामा आउँछ। त्यसपछि फेरि के गर्छु, स्क्वायरिङ बोथ साइड गर्छु, पछाडि सेक स्क्वायर थिटा जहाँ देख्छु त्यहाँ चाहिँ मैले रिप्लेस गरिदिन्छु 1 प्लस टेन स्क्वायर थिटाले होइन। ल यसरी गर्दा पनि हुन्छ होइन यो टाइपको क्वेसन, तर त्योभन्दा अलिकता मैले छोटो मेथड एउटा, यो सबै क्वेसनमा चाहिँ मिल्दैन होइन। जस्तै यो ल एकचोटि गरी हेरौँ न, ल अर्को मेथडले मैले गरिदिन्छु है त यो क्वेसन। ल भनेपछि अर्को मेथडले गर्नलाई चाहिँ मैले के गरिदिन्छु भन्दा यो 12 sine theta plus 5 cos theta is equal to 1 राखिदिन्छु। ल 1 राख्यो भने यो 13ले यता डिभाइड गर्नु पऱ्यो दुइटैले होइन, यसरी डिभाइड गरिदिएँ मैले, यतापट्टि 13ले डिभाइड गरिदिएँ भने यता 1 हुन्छ होइन। हो भनेपछि ल यो इक्वेसन 1 भनिदिएँ होइन, विन हो।
ल, एउटा हाम्रो एकदमै पपुलर एउटा आइडेन्टिटी के छ भन्दा sine square theta plus cos square theta equals 1 हैन। यो त सबैलाई थाहा छ। भन्नु मतलब sine theta into sine theta plus cos theta into cos theta equals 1 हैन। यो स्क्वायरलाई दुईटा मल्टिप्लाई फर्ममा लेखेको। ल, अब यो गर्ने बित्तिकै के हुने भयो त, यसलाई चाहिँ इक्वेसन 2 भनिदिएँ। ल, अब यो इक्वेसन र यो इक्वेसन एउटै एउटै फर्ममा छ नि त, केसैलाई मैले साइन थिटाले मल्टिप्लाई गरेँ, केसैलाई मैले साइन थिटाले मल्टिप्लाई गरेँ, अनि फेरि प्लस केसैलाई मैले कस थिटाले मल्टिप्लाई गर्दैछु, यी कस थिटाले, त्यो गर्दा रिजल्ट आएछ 1 1। ल, भनेपछि comparing equation I and II। ल, यो दुइटालाई कम्पेयर गऱ्यो भने 12/13 is equal to यो sine theta, sine theta into sine theta into sine theta छ भनेपछि यो अगाडिको पार्ट चाहिँ साइन थिटा रहेछ एन्ड यो कस थिटा चाहिँ कति रहेछ त 5/13 रहेछ, 5/13 हैन। यो आइसक्यो। अब हामीलाई tan थिटाको भ्यालु निकाल्नु छ। Then tan theta is equal to sine theta by cos theta भनेको 12/13 divided by 5/13 गर्दा के आउँछ त 12/5। र त्यसरी कट थिटा भनेको सिधै 1 बाई टेन थिटा लेख्थ्यौँ। ल, यो भनेको 5/12 आइहाल्यो हैन। ल, यो मेथडबाट हामीले मजाले गर्न सक्ने रहेछ यो क्वेसन चाहिँ हैन, यो बी नम्बरको चाहिँ हैन। ल, यसरी हामीले गर्न सक्यौँ। त्यसपछि अब सी नम्बरको हेरौँ। ल, भनेपछि हामीले दुईवटा मेथड हेऱ्यौँ नि त, एउटा यो मेथडबाट गर्न सकिन्छ भन्ने हेऱ्यौँ हैन। यो मेथडमा चाहिँ टेन चाहिएको छ भने डिभाइड बाई कस गरिदिने, त्यसपछि सेकमा आउँछ, सेकलाई यसरी गर्ने, यो मैले भनिसकेँ। त्यसपछि यो क्वेसनमा चाहिँ सिधै यो 13ले डिभाइड गरिदिने अनि यो आइडेन्टिटीसँग चाहिँ कम्पेयर गर्ने भनेर पनि पढ्यौँ। त्यसपछि यो क्वेसन हेरौँ। ल, अब सजिलो त यो मेथड लागेको होला हैन, यो सेकेन्डमा गरेको मेथड, तर यो चाहिँ सबैलाई मिल्दैन है त। किन मिल्दैन अब हेरौँ। ल, यसलाई पनि मैले अब 8 sine theta minus cos theta, अब यो 4लाई मैले इक्वल्स 4 लेखेँ हैन, अनि यो 4लाई अब मैले 1 बनाएँ भने यहाँ बाई 4 यहाँ पनि बाई 4 गर्नु पऱ्यो, भनेको 2 sine theta minus 1 by 4 cos theta is equal to 1 फर्ममा आयो हैन। ल, अब अघिको जस्तै sine square theta plus cos square theta equals 1सँग मैले कम्पेयर गरेँ भने के पाएँ त, अब साइन थिटा भनेको 2 हुनु पऱ्यो। साइन थिटाको भ्यालु कहिल्यै 1 भन्दा ठुलो हुन्छ त? साइन थिटाको भ्यालु त सधैँ के हुन्छ कि 1 अथवा 1 भन्दा सानो हुन्छ, 2 त हुनै सक्दैन। भनेपछि यो मिल्दै मिल्दैन। अनि फेरि यहाँ हामीलाई प्लस साइन चाहिरहेछ, यी प्लस, तर यहाँ के छ माइनस छ, भनेपछि यो मेथडबाट त यो गर्नै नमिल्ने रहेछ हैन त। भनेपछि त्यही सुरुमै देखाएको यो लामो मेथडबाट चाहिँ गर्नुपर्ने भयो हैन त। ल, 8 sine theta minus cos theta is equal to 4 छ हामीसँग हैन। भनेपछि अब हामीलाई कट थिटा चाहिरहेछ। कट भनेको के हो? कस बाई साइन, भनेपछि अपन साइन छ, साइनले डिभाइड गरिदिउँ। ल, dividing both sides by sine theta. ल, भनेपछि 8 साइन थिटा, यसलाई पनि मैले साइन थिटाले डिभाइड गरिदिन्छु, माइनस कस थिटालाई पनि मैले साइनले डिभाइड गरिदिएँ, इक्वल्स 4 बाई साइन थिटा। ल, यो गर्ने बित्तिकै अब के आयो त, 8 साइन बाई साइन भनेको काटिहाल्यो, कस बाई साइन भनेको कट थिटा भइहाल्यो, इक्वल्स 4 1 बाई साइन भनेको कसेक थिटा भइहाल्यो। ल, अब हामीसँग के छ, कसेक स्क्वायर थिटा भनेको 1 प्लस कट स्क्वायर थिटा, भनेपछि स्क्वायर चाहिरहेछ, यो स्क्वायर। अब स्क्वायरिङ गरिदिन्छु both sides, squaring both sides हैन। ल, स्क्वायरिङ गर्ने बित्तिकै 8 माइनस कट थिटाको whole square is equal to 4 cosec थिटाको whole square हैन। यो भनेको 8 8 जार 64 माइनस 2ab गर्दा 2 into 8 16 cot theta plus cot square theta Is equal to के आयो त? 4 4 जा 16 कसेक स्क्वायर थिटा, हैन। ल अब योबाट 64 minus 16 cot theta plus cot square theta is equal to 16। अब कसेक स्क्वायर थिटा भनेको 1 प्लस कट स्क्वायर थिटा राख्नु मिल्यो। भन्नुपर्दा 64 minus 16 cot theta plus cot square theta is equal to 16 plus 16 cot square theta, हैन। ल भनेपछि अब अघिको क्वेसनमा गरे जस्तै सबैले एकै साइडमा लिएर आउँ। 16 plus 16 cot square theta यो यहाँ छँदैछ, त्यसपछि माइनस कट स्क्वायर थिटा लेखेँ, हैन, यो माइनस भयो, त्यसपछि यो प्लस हुन्छ 16 कट थिटा, अनि यो 64 चाहिँ माइनसमा आयो इक्वल्स 0। ल अब 16 माइनस 1 भनेको 15 कट स्क्वायर थिटा बच्यो यता, अनि प्लस 16 कट थिटा, अनि माइनस 64 माइनस 16 कति हुन्छ? 48 हो, 48 is equal to 0, हैन, इक्वल्स 0। यो 16 माइनस 48 भयो, कट स्क्वायर 15, त्यसपछि यो 16 इक्वल्स 0। ल अब मैले यसमा हेऱ्यो भने के छ त? यहाँ पनि कट, यहाँ पनि कट, हैन, कट बाहेक अरू कुनै पनि रेसियो छैन भनेपछि अब यो क्वाड्रेटिक फर्ममा आयो। अब यसलाई कसरी सल्भ गर्छु त मैले? अब यसलाई सल्भ गर्न चाहिँ अब यो 15 इन्टु 48 दुईटा यस्तो नम्बर खोज्नु पर्यो जसलाई चाहिँ अब घटाउँदा 16 हुनु पर्यो, हैन, घटाउँदा 16 हुनु पर्यो, अनि फेरि घटाउँदा 16 हुनु पर्यो, मल्टिप्लाई गर्दा चाहिँ 15 इन्टु 48 गर्दा जति हुन्छ त्यति हुनु पर्यो। भनेको 48 इन्टु 15 गर्दा कति हुन्छ त? 10 गर्दा 480 अनि 240 पनि जोड्नु पर्यो, 6 7 20 हुनु पर्यो। ल मल्टिप्लाई गर्दा 720 हुनु पर्यो मल्टिप्लाई गर्दा, अनि घटाउँदा चाहिँ 16 हुनु पर्यो। यस्तो कुन नम्बर होला त? 720 भनेपछि 720लाई फ्याक्टराइज गर्दै जाउँ। ल अब 720लाई 3ले जान्छ, 3 कति छ? 3 2 जा 6 अनि 12 भनेपछि यति आयो, अनि फेरि 3ले जान्छ, 3 8 0। अब 80 र यो राख्दा त 16 आउँदैन भनेपछि अब अझै 2ले गरौँ। ल 40, 40मा 3 3 जार 9 2 जार 18, 40मा 18 घटाउँदा 16 हुँदैन हैन। त्यसपछि 2ले गऱ्यो भने 20 भनेपछि अब 20 र अनि 3 3 जार 9, 9 2 जार 9 2 जार 18 2 जार 36। ल भनेपछि 36 र 20 राख्नुपर्ने रहेछ भन्ने थाहा भयो हैन। यो चाहिँ अलि ठुल्ठुलो नम्बरहरू भएर अलिकति डिफिकल्ट पनि लाग्यो होला हैन। ल अब यसलाई मैले 15 कट स्क्वायर थिटा प्लस यो 16लाई चाहिँ 36 माइनस 20 लेख्नुपर्ने रहेछ, cot theta minus 48 equals 0। 15 cot square theta plus 36 cot theta minus 20 cot theta minus 48 is equal to 0। ल यो दुईटाबाट केही कमन आउँछ, 3 कमन आउँछ, 3 कट थिटा कमन आयो, 5 कट थिटा यहाँ बच्यो हैन, 5 3 जा 15 cot square theta plus 12 बच्यो, माइनस यहाँबाट पनि 2 4 कमन आउने भयो। ल 4 कमन आयो भने 5 cot theta plus 12 4 जा 48 भनेपछि इक्वल्स 0। भनेपछि अब 3, ल यो दुईटाबाट कमन आयो, कति कमन आयो त? 5 कट थिटा प्लस 12 दुइटैमा छ, कमन आयो 3 cot theta minus 4 is equal to 0 हैन। यो कमन आयो, त्यसपछि 3 कट थिटा यहाँ बच्यो, माइनस 4 यहाँ बच्यो भनेपछि either 5 cot theta plus 12 equals 0। यो चाहिँ अलिकता नम्बरहरू ठुल्ठुलो भएर चाहिँ अलिकता त्यो अप्ठ्यारो भयो है, अलिकता टाइम लाग्यो हैन। ल अब कट थिटा भनेको यो उता जाँदा माइनस 12 बाई यो 5ले divide, or 3 cot theta minus 4 equals 0 हुनु पर्यो। योबाट चाहिँ कट थिटा भनेको के आयो त? यो 4 उता गयो डिभाइड बाई 3। ल भनेपछि अब हामीलाई यही कट थिटाको भ्यालु सोधेको हो, कट थिटाको भ्यालु इदर यो अर 4 बाई 3, यसरी हामीले निकाल्न सक्यौँ नि त। यो थियो क्वेसन नम्बर सी। त्यसपछि अब क्वेसन नम्बर डी, यो लास्ट क्वेसन छ, यो क्वेसन पनि गरिहालौँ।
ल अब यसलाई चाहिँ अब जुनसुकै मेथडबाट गर्दा पनि भयो। अब अघि जस्तै यसमा चाहिँ सिधै कस ए सोधेको छ हैन, भनेपछि अब 3 sin A plus 4 cos A equals 5 दिइरहेछ। अब यो सिधै 5 ले यता डिभाइड गरेर अनि 3 बाई 5 4 बाई 5 लेख्ने, साइन स्क्वायर एसँग कम्पेयर गर्ने, यसलाई कस स्क्वायर एसँग कम्पेयर गर्ने, त्यसरी गर्दा पनि भयो। अथवा चाहिँ अब यो कस ए सोधिरहेछ भनेपछि अब साइन एलाई एक्लै राख्ने equals 5 minus 4 cos A भनेर यसरी छुट्याइदिएँ है त। अब मैले के गर्छु, स्क्वायरिङ बोथ साइड्स। यो स्क्वायरिङ चाहिँ किन गरेको, किन भन्दा हामीलाई साइन स्क्वायर ए भनेको 1 माइनस कस स्क्वायर ए राख्नु छ हैन, जहाँ साइन आछ त्यसलाई चाहिँ मैले यसले रिप्लेस गर्नु छ भने त्यसको लागि हामीलाई के चाहिने रहेछ, अनिवार्य स्क्वायर नै चाहिने रहेछ हैन त। ल भनेपछि अब स्क्वायर गऱ्यो भने 9 साइन स्क्वायर ए आयो अगाडि is equal to 5 minus 4 cos A को स्क्वायर भनेपछि 9। अब यो साइन स्क्वायर एलाई 1 माइनस कस स्क्वायर ए लेखिदिन्छु equals 25 A square minus 2 AB, 5 4 jar 20 2 jar 40 cos A plus 16 cos square A भयो। भनेपछि यो कति भयो त, 9 minus 9 cos square A is equal to 25 minus 40 cos A plus 16 cos square A भयो। ल अब सबैले एकै साइडमा लिएर जाउँ, 25 minus 40 cos A plus 16 cos square A यो पछाडिको टर्महरू भयो। अब यो प्लस 9 कस स्क्वायर ए भइहाल्यो अनि यो minus 9 is equal to 0। ल अब कस स्क्वायर ए चाहिँ कति भयो त, 25 कस स्क्वायर ए आयो अनि माइनस 40 कस ए अनि यो 25 माइनस यो गर्दा plus 16 is equal to 0। ल अब यो होल स्क्वायर फर्ममै आएको होला पक्कै होइन, यो 5 कस ए को स्क्वायर छ माइनस 2, अब यो ए भइहाल्यो, 5 2 जार 10, 4 बचिरहेछ इन्टु 4 प्लस 16 भनेको ठ्याक्कै 4 को स्क्वायर भनेपछि यो के छ, A square plus 2 AB plus B square भनेको ए माइनस बीको होल स्क्वायर इक्वल्स 0 भनेको 5 cos A minus 4 equals 0। योबाट आयो के त, कस ए भनेको 4 उता गयो बाई 5 हुने भयो। ल हामीलाई प्रुभ गर्न भनेको प्रुभ बनाएर रहेछ कस ए भनेको 4 बाई 5, हेन्स प्रुभड। ल अब यति भएपछि यो कन्भर्जनसँग रिलेटेड जस्तोसुकै जुनसुकै क्वेसन पनि हजुरले गर्न सक्ने हुनुभयो नि त। ल अब हामीले चाहिँ यो एक्सर्साइजबाट भएको जति सबै क्वेसनहरू सल्भ गरिभ्यायौँ होइन त। यो क्वेसन नम्बर 5 6 त्यसै गरी 7 8 9 10 11 सम्मै हामीले सबै सक्यौँ। ल अब हजुरलाई पक्कै पनि यो हेल्पफुल लाग्यो होला होइन, र साथीहरूलाई सेयर गरिदिनु है त। हस्, thank you.